अब हेर्नु न, मेरो फेसन आर्टको थियो 55-60 हजार सेल, के अरे भाडा रेन्ट है।
दिल्ली बजारमा।
दिल्ली बजारको। अनि यतातिर बाग बजारको पसलको पनि त्यस्तै हाम्रो 48,500 अराउन्ड थियो होइन। अब अहिले भइरहेको।
अहिले भइरहेको। जुन अहिले हिजो कपडा भाइकै लगाइरहेको छु।
अहिले चाहिँ सेन्टरमा भयो नि त, हजुरले लाउनु भएको छ नि ट्याक्कै।
भाइकै ब्रान्ड लगाइरहेको छु मैले।
मेरो पोइजन जिन्स भन्ने स्पेसली हामी अथराइज डिलर नै हौँ त्यसको चाहिँ। पोइजन जिन्सको स्पेसल सामानहरू हामीले त्यो एरियामा हामीले नै बेच्छौँ। क्वालिटी राम्रो छ, नेपालको ब्रान्ड हो।
नेपालको पनि जस मेटेरियलहरू चाहिँ अब बाहिरबाट आउने भयो होइन। अब कालीगढ र सिलाइ बुनाइ चाहिँ फोङ्जे भनौँ न, अब जस गार्मेन्ट चाहिँ नेपालकै श्रमिकहरूले चाहिँ सिलाउने भएन यो चाहिँ।
यस्तो छ दाजु, यसमा पनि अब कति कामहरू हाम्रो यहाँ एसेम्बल हुने पनि छ होइन। प्रायः जसो चाहिँ हाम्रो बाहिरको दक्ष टेक्नोलोजी होइन, तपाईँको त्यहाँनिर दक्ष टेक्नोलोजी, दक्ष कामदारबाट एकदम फाइन क्वालिटी क्या। अहिले अब कम्पनी इस्टाब्लिस गर्ने, एउटा ब्रान्ड बनाउनु भन्ने कुरा त एकदमै गाह्रो कुरा छ नि दाजु।
गाह्रो छ, गाह्रो छ, गाह्रो छ।
अब यो इन्टरनेसनल ब्रान्डसँग कम्पिटिटर भएर जानुपर्छ नि त होइन हामीले त।
ताजा जुझ्नुलाई सजिलो छैन नि।
अब त्यसरी जाँदाखेरि होइन, गर्न नसकिने भन्ने नै हुँदै होइन दाजु, गर्न सकिन्छ।
गर्नु नसकिने नै होइन फेरि।
जस पोइजन जिन्सले राम्रो गरेको छ, एउटा नेपाली ब्रान्ड हो यो भन्दाखेरि एउटा गर्व हुन्छ क्या।
यसमा मेड इन नेपालै लेखेछ?
यस्तो छ, मेड इन नेपाल छैन दाजु, मेड इन नेपाल भनेर लेखेको छैन। यस्तो छ क्या, यो ब्रान्ड इस्टाब्लिस गर्नको लागि उनले अहिलेको सिचुएसनमा चाहिँ के गरिरहेछ भन्दा आधा केही कामहरू यहाँ हुने, एसेम्बल हुने चिज पनि छन्, नभएको होइन। तर धेरै जसो सामानहरू चाहिँ एकदम फाइन क्वालिटीहरू चाहिँ बाहिर नै छ।
बाहिर कहाँबाट, इन्डिया कि चाइनाबाट?
इन्डियाको अलिक राम्रो क्वालिटी ननिस्किएर अहिले चाहिँ हाम्रो म्याक्सिमम् काम चाहिँ बाहिर चाइनामै हुन्छ।
चाइनाबाटै हो जस्तो।